आमा याङ्रीको मेलामा भेट भएका बेलामा, आमा याङ्रीको मेलामा भेट भएका बेलामा, मैले तिमीलाई रोजेको, तिमीलाई कसलाई खोजेको, परदेश मेरो चेटोनी ओलेरो।
दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो ठाउँको यात्रा गर्दैछौँ जुन सुन्दरताको नजरले हेर्दा त स्वर्ग नै हो भन्दा फरक नपर्ला। अझ धार्मिक एवं ऐतिहासिक दृष्टिकोणले समेत निकै महत्त्वपूर्ण रहेको एउटा यस्तो ठाउँ जुन समुद्री सतहबाट करिब 3800 मिटरको उचाइमा रहेको छ, जहाँ पुग्दा कुनै अलौकिक स्वर्गमा पुगेको महसुस हुन्छ। सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकामा रहेको यो ठाउँ जसलाई आमायाङ्री भनेर चिन्ने गरिन्छ, जहाँबाट चारैतिर हिमालय हिमालका श्रृङ्खलाहरू पनि देखिने गर्दछन्। आज हामी यही ठाउँसम्मको यात्रामा तपाईहरूलाई पनि सँगै लैजाँदैछौँ। हामी धेरैजना साथीहरू र स्थानीयवासीहरू मिलेर स्वर्गको मार्गमा अमृत पान गर्दै अगाडि बढ्नेछौँ। आमायाङ्रीको बारेमा त यहाँहरूले धेरैजनाले सुन्नुभएकै होला, तर आज हामी तपाईहरूमाझ आमायाङ्रीको एउटा यस्तो लुकाइएको रहस्य प्रस्तुत गर्नेछौँ जुन सुनेपछि र देखेपछि तपाईहरू पनि स्वयं आश्चर्यचकित नै पर्नुहुनेछ। साथै आमायाङ्रीसम्म जाने बाटो र बाटोबाट देखिने सुन्दर दृश्यहरू साथै विभिन्न रहस्यमय स्थानहरूको बारेमा पनि आजको भिडियोमा हामी जानकारी दिँदै जानेछौँ। आजको भिडियो सधैँभन्दा पृथक, रोचक र जानकारीमूलक समेत रहेको छ। त्यसैले पनि अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला है त।
आमा याङ्रीको मेलामा भेट भएका बेलामा, आमा याङ्रीको मेलामा भेट भएका बेलामा, मैले तिमीलाई रोजेको, तिमीलाई कसलाई खोजेको, परदेश मेरो चेटोनी ओलेरो। वैशाख महिनामा फुल फुल्यो, तिमीलाई देखेर मन बोल्यो। वैशाख महिनामा फुल फुल्यो, तिमीलाई देखेर मन बोल्यो। मैले तिमीलाई रोजेको, तिमीलाई कसलाई खोजेको, परदेश मेरो चेटोनी ओलेरो। परदेश मेरो चेटोनी ओलेरो। हातको घडीमा दमदिने, जाँगै तिमीलाई सम्झने। हातको घडीमा दमदिने, जाँगै तिमीलाई सम्झने। मैले तिमीलाई रोजेको, तिमीलाई कसलाई खोजेको, परदेश मेरो चेटोनी ओलेरो। परदेश मेरो चेटोनी ओलेरो। कालो चस्मा लाउ भन्छ, पिरती लाउने आऊ भन्छ। कालो चस्मा लाउ भन्छ, पिरती लाउने आऊ भन्छ। मैले तिमीलाई रोजेको, तिमीलाई कसलाई खोजेको, परदेश मेरो चेटोनी ओलेरो।
नमस्ते हजुर, मेरो नाम चाहिँ वाङ दोर्जे लामा हो। हाम्रो यो गाउँ चाहिँ हेलाङफु तार्कीग्याङ हो। एक नम्बर, वडा नम्बर 1 पर्छ। अनि अहिले चाहिँ मेरो यहाँ होटल चाहिँ, मेरो होटल छ यहाँ, होटल याङ्री पिक। आमा याङ्री पर्यटकहरूले आउँछ, यहीँ बस्नुहुन्छ। कहिले प्रायःजसो आमा याङ्रीमा अहिले नेपाली एकदम पर्यटक बढेर आइछ। आमा याङ्री आउँदाखेरि तार्कीग्याङमा आयो भने मेरो होटल यहाँ होटल याङ्री पिक भनेर छ। अनि यहाँदेखि 20 किएम जाने 1 घन्टा 15 मिनट जस्तो लाग्छ हिँडेर जाने। त्यहाँदेखि फेरि 1-2 घन्टा हिँड्नुपर्छ, 3 घन्टा म्याक्सिमम लाग्छ आमा याङ्री जाने। आफ्नो गाडी साधन हुनेहरू चाहिँ हिउँदो टाइममा यहाँदेखि 20-25 मिनट लाग्छ माथि 20 किएम पुग्नु। अनि त्यहाँदेखि त्यहाँ गाडी राखेर चाहिँ माथि आमा याङ्री 1 घन्टा आधा लाग्छ। अनि फर्केर आउँदाखेरि ठ्याक्कै यहाँ खाना खाने आइपुग्छ। अनि कोही पर्यटकहरू आउनुको सम्पर्क राख्नु भयो भने मेरो फोन नम्बर चाहिँ 9848944003, तार्केघ्याङ होटल याङ्री पिक भनेर गुगलमा नि सर्च गरेर निस्किन्छ। नमस्ते।
र अब चाहिँ हामी तार्केग्याङ गाउँबाट आमा याङ्रीको दर्शन गर्दै ढुप्पुतर्फको यात्रामा जाँदैछौँ। हाम्रो यात्रा करिब 5 दिनभन्दा माथिको हुनेछ भने हामीसँग जम्मा 14 जनाको टिम हुनुहुन्छ। उहाँहरूलाई हामी बाटोमा परिचय पनि गराउनेछौँ भने यो पटकको यात्रा अत्यन्तै सुन्दर ठाउँको यात्रा साथै लुकेको ठाउँको यात्रा पनि रहेको छ। त्यसैले पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै अब हामी जान लागिरहेका छौँ। यसरी चाहिँ लट्ठी टेकेर हाम्रो लक्ष्मी सर पनि जाँदै हुनुहुन्छ हामीसँग।
तार्के ग्याङबाट।
उकालो खुट्टा अलिकति प्रब्लम छ तपाईँको, के पुग्छु भन्ने आश छ 5 दिन?
आम्मामा किन पुगिँदैन, छोरो मान्छेले हाम्रो पुर्खाले वहाँनिर फोक्लिङको टापुमा गोली लागेर पनि दुश्मनलाई जितेको हो।
हजुर,
नाथे मेरो त एक दुईवटा नसा त चुडिएको हो नि, पुगिहालिन्छ
यस्तो अवस्था छ साँच्चै दर्शकवृन्द हेर्नुहोस्, र पनि उहाँले आँट गर्नुभएको छ। र अब हामी जाने चाहिँ त्यो माथि देखिरहेको पहाडबाट अगाडि बढ्नुपर्ने रहेछ, तर यहाँबाट सिधै छैन अरे बाटो।
जिन्दगीमा। तर चाहिँ यसो
यताबाट आमायाङ्री पनि हामी हेर्छौँ र आमायाङ्रीबाट अगाडि बढ्छौँ।
टुङटुङ।
यात्रा चाहिँ कठिन छ तर दृश्यहरू अत्यन्तै सुन्दर हुनेवाला छन्। आज कहाँ पुगिन्छ दाइ भनिदिनु त?
आज हामी ढुप्पुमा पुगिन्छ।
हजुर,
त्यहाँबाट आमायाङ्री जाने अनि त्यहाँ अलि बिउ खिचेर त्यहाँबाट बिस्तारै बिस्तारै उता ढुप्पु पुग्ने।
आमायाङ्री हेरेर ढुप्पु पुग्ने आज।
हजुर, हस् त ल है।
हस् ल ल, अब यात्रा सुरु भयो हाम्रो। सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका अन्तर्गत पर्ने तार्केग्याङ गाउँका स्थानीयवासीहरू साथै हामी 3 जना साथीहरू मिली जम्मा 14 जनाको टिम बनाएर हामीले हाम्रो यात्रालाई अगाडि बढायौँ। अबको हाम्रो यात्रा करिब 6-7 दिन लामो रहेको थियो। हामी आमायाङ्रीको दर्शन गर्दै ढुप्पु खर्क हुँदै दुध पोखरी, घिउ पोखरी जस्ता सिन्धुपाल्चोक जिल्लामै लुकेर रहेका सुन्दर ठाउँहरूको अवलोकन गर्न जाँदै थियौँ। हाम्रो टिम निकै ठुलो भएको कारणले यात्रा गर्दा नरमाइलो हुने त कुरै थिएन, तर बर्खायामको समय मौसम प्रतिकूल भएर दृश्यहरू हेर्न चाहिँ पाइन्छ कि पाइँदैन भन्ने पनि मनमा लागिरहेको थियो। हामी बिहानै तार्केग्याङ गाउँबाट उकालै उकालो आमायाङ्रीतर्फ अगाडि बढ्यौँ।
उकालो
हाम्रो यता नयाँ साथी पनि थपिनु भएको छ।
नयाँ साथी टन्नै छ हाम्रो ग्रुप छ, 14 जनाको ग्रुप छ।
पछाडि जम्मा 14 जनाको टिम छ हाम्रो। हजुर, रमाइलो हुँदैछ नि होइन?
हजुर एकदम।
जम्बी
ल, अब भर्खर त यात्रा सुरु हुँदैछ होइन?
हजुर भर्खर सुरु हुँदैछ, अब राम्रै होला, रमाइलो होला।
यात्रा
हजुर हजुर हजुर।
लेकमा पुगेपछि फुल एकदम चकमा फुलै हुन्छ।
यता हाम्रो अरू साथीहरू पनि थपिनु भएको छ। अब हामी बेला बेला उहाँहरूसँग परिचय गर्दै गर्दै पनि जानेछौँ। ल सर, टासी देले, रमाइलो छ नि यात्रा?
ठिक छ एकदम।
ल ल, के च्याउ भन्छ नि यसलाई?
यसलाई हाम्रो भाषाबाट होइन खान्छ यो अङ्गोलाङ स्यामु भन्छ
हजुर, गानोड्रामा त होइन नि? ए ए रातो रहेछ होइन?
रातो।
अनि तपाईँको यात्रा कस्तो भइरहेछ भनिदिनु ल।
अहिले त ठिकै छ, अब माथि चाहिँ खोइ अब हेरौँ
माथि चाहिँ गाह्रो होला जस्तो छ। अनि शेर्पाहरू त अनि हिमाल चढ्न एकदम तगडा हुन्छ भन्छन्, तपाईँ त सक्नुहुन्छ
चढ्छ चढ्छ माथि माथि सक्छु होला।
तेन्जिङ शेर्पाले मात्रै हो कि हिमाल चढ्ने?
होइन? जे पनि शेर्पाहरूको जिन नै राम्रो हुन्छ भन्छन् नि।
हेल्मी शेर्पाहरू अलिक कम छ।
हजुर, ल ठिक छ। दाइ च्याउ खोज्दै हुनुहुन्छ?
यहाँ हेर्नुहोस् चौर खाने हो यो।
खाने च्याउ होइन त यो?
यसले काँचै खायो भने भन्छ यो त।
भरेलाई तरकारी पुर्याउनु पर्छ है, टिप्दै टिप्दै गएर।
यो आगोमा पोलेर खुर्सानी कुटेर खायो भने यस्तो मिठो हुन्छ यो।
हो हो, ल यो त यो जङ्गल त भनेपछि जडीबुटीको पनि राजा रहेछ नि यो बाटो त।
भरेको त्यो अनि।
अब जडीबुटी तपाईँ माथि भोलि हेर्नुहोस् न, धुपमा के के पाउँदैन, सबै धुप पाउँछ त्यहाँ।
ओहो, हजुर,
कुर्की भन्नेहरू अनि हात औँपो लगाएको भन्छ हामी, के भन्छ यसो 5वटा हात भएको पाँच औँले त्यो पाइन्छ,
ए हजुर, पाँचौले, ए यार्साहरू पनि पाउँछ,
चाचु भन्ने पाइन्छ,
ए सतुवा,
सतुवा अनि यार्चा पाउँछ,
ओहो
अनि त्यो अमिलो के भन्छ त्यो ठुलो झरी खोलेर त्यो पकाएर खान्छ नि, त्यो दबाई हुन्छ भन्छ, त्यो पाइन्छ।
अमिलो, ए यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ।
र यतापट्टि चाहिँ बाटोभरि विभिन्न किसिमका फुलहरू पनि फुलेका छन्, तर हामी जाने मार्गमा चाहिँ पुरै फुलबारी जस्तो छ अरे। अब पहिलोपटकको यात्रा छ, कस्तो छ हेर्न बाँकी नै छ। र यो पर देखिरहेको गाउँ मेलम्ची गाउँ, जुन पुरानो मेलम्ची गाउँ, अहिले तलको गाउँलाई मेलम्ची भनिए पनि पुरानो मेलम्ची चाहिँ यो रहेछ। यतापट्टि माथि हिमालका श्रृङ्खलाहरू पनि देखिरहेका छन् र आमायाङ्री चाहिँ माथि देखिरहेका छन्, तर नजिक देखिए पनि अझ हामीलाई 4 घन्टा लाग्छ आमायाङ्री पुग्नको लागि। र आमायाङ्रीको दर्शन गरेर हामी धुप्पुतर्फ अगाडि बढ्नेछौँ। यहाँनिर चाहिँ हाम्रो अगाडि आउनुहुने टोली भेट्यो। उहाँहरू अलिकति अगाडि हिँड्नु भएको थियो र हाम्रो टिम अझै पछाडि पनि हुनुहुन्छ। हजुर टासी देले हजुर पनि जाने पुग्छु भन्ने आँट छ, तर तपाईँहरू यता बसेको मान्छे त पुगिहाल्छ नि, हाइटमा त्यस्तो समस्या हुँदैन।
दुई ग्रुप यहाँ पुग्यो, तिन ग्रुप अझै तल छ टासी देलेला। जाने भनेको पुगिहाल्छ नि, पुग्छ पुग्छ। हामी त पहिलेदेखि हामी लेकमा बसेको, अब 40 वर्षपछि जाँदैछ मैले फेरि।
हुँदैन, त्यही जन्मेको त्यही हुर्केको हो नि।
ए 40 वर्षपछि?
हजुर,
ओहो, तपाईँ कति वर्षपछि जाँदैछ?
म 3 वर्षपछि।
3 वर्ष अगाडि गएको थियो, ढुप्पुसम्म मात्रै गएको, माथि घिउकुण्ड गएको छैन?
हजुर, गएको। हजुर, छैन, जाने हो।
यसपालि जाने हो नि?
यसपालि जाने हो नि।
ओके ल, यो ठाउँलाई चाहिँ के भन्छ?
यो ठाउँको नाम चाहिँ हामीले हाम्रो योल्मो भाषाबाट पल्बु जोग्याप्सी गर्छ भन्ने ठाउँ हो। यो पल्बु भन्ने एउटा नेवारलाई पल्बु भन्छ।
हजुर
अनि पहिला यो नेवारको राजा र हुँदाखेरि टिबेट र नेपालको लडाइँ आर्मीहरू यहाँ जम्का भेट भएको चाहिँ यहाँ जो भन्ने चाहिँ हाम्रो कुराबाट जो भन्ने जम्का भेट भएको क्या।
जम्का भेट। ए हजुर, ए यहाँ चाहिँ यो अलिकति सम्म परेको ठाउँमा।
अनि यहाँ लडाइँ भएको अरे। अनि यही ठाउँमा यही ठाउँमा अनि यो आउँदाखेरि चाहिँ तलबाट चाहिँ नेवारको सेना, माथिबाट चाहिँ टिबेटियनको सेना आउँदाखेरि यो ठाउँमा चाहिँ जम्का भेट भएको भनेर हामीले पल्बु जोग्याप्सी गर्ने खर्का भन्छ कि यो ठाउँलाई, जम्का भेट भएको ठाउँ यसमा।
ए अनि यहाँ खर्क पनि छ नि त है?
अझ खर्का पनि छ यसमा, पहिले भोट बस्थ्यो।
ए ए
अनि टिबेटियनको यो क्याम्पहरू भत्केकोहरू अहिले यो माथि चोमथाङ भन्छ, अहिले बेस क्याम्प त्यहाँ पनि छ।
हजुर, ए अझै भग्नावशेष पनि छ, हेर्न मिल्छ हामीले।
अनि भोलि पुगिन्छ माथि हाम्रो त्यो छ, अहिले त्यो देवालहरू मिल्छ, अहिले भोलि प्रशस्त देखिन्छ।
ए हुन्छ ल, हस् हस् ल। हामी स्थानीयहरूसँग रमाइला कुराकानीहरू गर्दै विभिन्न ऐतिहासिक जानकारीहरू पनि लिँदै निरन्तर आमायाङ्रीतर्फ उकालै उकालो बाटोको यात्रा गरी अगाडि बढिरहेका थियौँ। एउटा महत्त्वपूर्ण कुरा के पनि जानकारी भयो भने यो पदमार्ग चाहिँ स्थानीयहरूले नै रकम सङ्कलन गरेर निर्माण गर्नुभएको रहेछ। दुःखको कुरा यो क्षेत्रमा स्थानीय सरकारको नजर पुगेको छैन भन्ने कुरा पनि बुझियो। सिजनको समयमा यहाँ मानिसहरूको घुइँचो नै हुने गर्दो रहेछ। यस्तो महत्त्वपूर्ण क्षेत्रमा स्थानीय सरकारको नजर नपर्नु दुःखकै कुरा हो। रकम सङ्कलन गरेर यति सहज बाटो निर्माण गर्नुहुने सम्पूर्ण स्थानीयहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै हामी निरन्तर अगाडि नै बढ्यौँ। हामी तार्के ग्याङबाट स्टार्ट गरियो 2600 मिटरको उचाइबाट, अहिले 3000 मिटरमा आइपुगिएछ। र यहाँनिर चाहिँ विश्राम गर्ने ठाउँ छ। यहाँनिर यसरी झोलाहरू बिसाएर हामी हाम्रो पछाडि आउँदै साथीहरूलाई पर्खिरहेका छौँ र हामी आज आमायाङ्रीको पनि दर्शन गर्छौँ। त्यसपछि हामी ढुप्पुतर्फ अगाडि बढ्छौँ। आज हामी ढुप्पु पुगिन्छ भन्ने अब स्थानीयहरूले हामीलाई जानकारी गराउनु भएको छ। अब हेरौँ कसरी कसरी पुगिन्छ, कस्तो यात्रा हुन्छ, त्यो त सबै हामीले हेर्न बाँकी नै छ। यहाँनिर हामी एकछिन विश्राम गऱ्यौँ र अब हामी पुनः अगाडि नै बढ्दैछौँ। अब हामी आमायाङ्रीको दर्शन पनि गर्छौँ, त्यसपछि हामी ढुप्पोतर्फको यात्रामा निरन्तर अगाडि बढ्छौँ।
आधा गोलो हेर्का सेसोल फोला।
र हाम्रो टिम यहाँनिर चाहिँ सबैजना भेला हुनु भएको छ। हामी 14 जना छौँ। एकदमै रमाइलो भइरहेको छ यात्रा। अब अझै अगाडि दृश्य पनि सुन्दर, यात्रा पनि रमाइलो हुने नै छ। यसरी चाहिँ हाम्रो टोली कोही अगाडि कोही पछाडि आउँदै हुनुहुन्छ र हामीले 3000 मिटरको उचाइ गेन गरेर अगाडि बढ्दैछौँ। अब 3770 मिटरको उचाइमा रहेको धार्मिक स्थल आमायाङ्री पनि हामी दर्शन गर्छौँ। त्यसपछि हाम्रो यात्रा निरन्तर अगाडि नै बढ्नेछ। दर्शकवृन्द, हामी यतिखेर चाहिँ आमायाङ्री बेस क्याम्पमा आइसकेका छौँ। यहाँको उचाइ समुद्री सतहबाट करिब 3100 मिटरको हाराहारीमा रहेछ र यहाँ चाहिँ टेन्टहरू पनि राखिएको छ। यहाँ होटलहरूको पनि सुविधा छ जस्तो देखिएको छ। र यहाँसम्म चाहिँ हिउँद मासमा गाडीमा बाइकमा यात्रा गरेर पनि आउन सकिन्छ भने यहाँबाट अब पिक चढ्नलाई चाहिँ पैदल यात्रा गर्नुको विकल्प छैन। र अब हामी यहाँबाट सबै साथीहरू आइसक्नु भएपछि आमायाङ्रीको दर्शन गर्न जानेछौँ। त्यसपछि हाम्रो यात्रा फेरि अगाडि नै बढ्नेछ। हाम्रो सरले टाउकोमा यसरी जुकालाई टोकाउँदै हुनुहुन्छ। यो चाहिँ मेडिसिनको लागि भनौँ न थेरापी हो यो, होइन?
हजुर।
यसले के फाइदा हुन्छ सर भनिदिनु त?
यसले चाहिँ टाउको दुख्ने यो नराम्रो खुनलाई चाहिँ उसले खान्छ, अनि त्यो खुनसँग मिसाउने यो जुन पानी नराम्रो हुँदो रहेछ नि त्यो बाहिर फाल्छ।
हजुर हजुर हो हजुर।
हजुर, ए यहाँ छ होला।
यहाँ कतिवटा छ हेर्नु त? ओहो, 1 2 3 4 5 6 7 8 9 10वटा जति छ। पुरै यो ब्लड खाएर यात्रो यात्रो भएको अवस्था छ।
हजुर हजुर
यो चाहिँ फेरि उहाँले आफै नै लगाउनु भएको है।
हजुर।
अब चाहिँ हामी चोमथाङमा आएर यहाँ केही बेर विश्राम गर्दैछौँ र यहाँ खाजा पनि खाँदैछौँ। अनि खाजा खाएर ताजा भएर अनि हामी माथि आमायाङ्री पिक चढ्नेछौँ र आमायाङ्री दर्शन गर्न जाँदैछौँ।
खाजा खाएर ताजा ताजा भएर जानु
गाह्रै हुन्छ।
गाह्रै हुन्छ।
टन्न खाएर चाहिँ उकालो चढ्नु पर्यो।
अब चाहिँ हामी यहाँ बिहान खाजा खान लागिरहेछौँ। अनि खाजा खाएर अनि ताजा भएर हामी अगाडि बढ्नेछौँ। ल सर, खाजा खानतिर लाग्नुहोस्।
ल बाजा बजाउँदै।
हजुर। च्यामथाङमा हामीले खाजा खायौँ, एकछिन विश्राम गऱ्यौँ र अब हामी आमायाङ्री पिक जाँदैछौँ। अब यहाँबाट केही अगाडिबाट हामीले उकालो यात्रा गर्नुपर्ने रहेछ र मौसमले च्यालेन्ज गरिरहेको अवस्था छ। माथि आमायाङ्री पिकको छेउछाउमा कुहिरो आउने क्रम जारी रहेको छ। अब माथि पुगुन्जेली हामीलाई कतिको मौसमले साथ दिन्छ त्यो पनि हेर्ने नै छौँ। र अब हामी सबै साथीहरू यात्रामै अगाडि बढ्दैछौँ। दाजु बिस्तारै बिस्तारै आउँदै गर्नुहोस् है। हस् ल। 3100 मिटरको उचाइबाट अब हामी 3771, लगभग 600 मिटरको उचाइ, 700 मिटरको हाइट चाहिँ अब चढ्छौँ। सिधै उकालो छ र यो चाहिँ हाम्रो सङ्घर्षको यात्रा पनि हुन्छ भने माथिबाट देखिने दृश्य चाहिँ अत्यन्तै सुन्दर पनि हुनेछ। फुलै फुल मात्र पनि होइन तिमीलाई। यतापट्टि चाहिँ यस्तो फुलहरू फुलेको छ। माथि विभिन्न कलरको पुरै फुलै फुलको बगैँचा छ अरे, हामी हेर्ने नै छौँ। हाम्रो टिम चाहिँ यता तल आउँदै हुनुहुन्छ। यहाँको स्थानीयहरू हुनुहुन्छ, उहाँहरूसँगै हामी जाँदैछौँ। स्थानीयहरूसँगै यात्रा गरेपछि धेरै कुराको जानकारी पनि पाइन्छ, त्यसले गर्दा यात्रा गर्न सहज पनि हुन्छ, रमाइलो पनि हुन्छ। चोमथाङबाट त्यही नजिकै जस्तो देखिरहेको आमायाङ्री पिक हामी जति अगाडि बढ्दै गयो उति टाढा टाढा भागिरहे झैँ लाग्दथ्यो। ठाडो उकालो बाटोको यात्रा भएको कारणले शरीरभरि पसिना पनि खलखली आइरहेका थिए भने सुवासुवा पनि भइरहेको अवस्था थियो। मौसम प्रतिकूल बन्दै गइरहेको थियो। आमायाङ्री पिकतर्फ निहाल्दा घरिघरि बादलले घुम्टो हालिरहेको दृश्य देखिन्थ्यो, जुन दृश्य देख्दा निकै दुःख पनि लाग्दथ्यो। यति धेरै सङ्घर्षको यात्रा गरेर माथि पुग्दा भ्यू हेर्न पाइएन भने त के मजा होला र भने जस्तो पनि घरिघरि लाग्ने गर्दथ्यो। हामी प्राकृतिक सुन्दरताको अवलोकन गर्दै यात्रा गर्ने यात्रीहरूलाई भ्यूकै महत्त्व सबैभन्दा बढी हुने गर्दछ। अनि मौसम नखुलेर सबै हिमालहरू ढाकिए भने त यति दुःख गरेर गएको मतलब के नै पो हुन्छ र भन्ने पनि लाग्दो रहेछ। हामी यसरी नै निरन्तर अगाडि नै बढिरहेका थियौँ। ल, हाम्रो टोली चाहिँ आउँदै हुनुहुन्छ।
र यहाँनिर हामी विश्राम गर्दैछौँ केही क्षणको लागि र विश्राम गरेसँगै हामी फेरि अगाडि नै बढ्छौँ। बाटो उकालै छ, अब अझै ठाडो उकालो हाम्रो यात्रा स्टार्ट हुन्छ यहाँबाट। जे होस्, मौसमले थोर बहुत साथ दिइरहेकै अवस्था छ, जसले गर्दा पनि रमाइला दृश्यहरूको अवलोकन गर्दै यात्रा गर्दा आनन्दको महसुस पनि भइरहेकै छ। यहाँनिर हामीले निकै बेर विश्राम गऱ्यौँ र अब हामी यहाँबाट ठाडो उकालो चढ्छौँ। अब चाहिँ हामीलाई एकदमै सङ्घर्षको यात्रा हुन्छ। उकालो निकै ठाडो छ, माथि छन् आमा याङ्री पिक र त्यहाँ पुगेर हामी त्यहाँबाट देखिने अद्भुत दृश्य त अवलोकन गर्ने नै छौँ, साथै मन्दिरको दर्शन पनि गर्नेछौँ र त्यहाँको रोचक तथ्य र रहस्यको बारेमा पनि स्थानीयबाट बुझ्नेछौँ। यहाँ चाहिँ च्याउ छ।
यहाँ चाहिँ च्याउ मन परी जति खाए पनि पाइन्छ।
ए, यो खाने च्याउ नै हो?
खाने च्याउ यो।
ओहो,
यो छिमी छामु भन्छ हामी, छिमी पनि यो दिवा भन्छ, दिवा जलाउने।
ए दिवा जलाउने, यो चाहिँ खान पनि मिल्छ है?
दिवा जलाउने हो। यो खाने हुन्छ, यस्तो मिठो हुन्छ यो।
ओहो, यहाँ त च्याउको नि भण्डारै रहेछ नि त।
भण्डारी छ यहाँ दुई ठाउँमा, यहाँ यता पनि छ हेर्नुहोस्।
ओहो, यो चाहिँ दर्शकवृन्द खाने च्याउ, यो आमा याङ्री ट्रेकमा प्रायः सबै पाउँदो रहेछ।
वनभरि नै पाइन्छ।
हामी हेर्दै जाँदैछौँ,
हेर्नुहोस्, अब यो ठाउँ ठाउँमा पाइरहन्छ।
यहाँ पनि रहेछ। ओहो,
जङ्गलमा खाने पिनेको यस्तो धेरै नै छ यहाँतिर।
चिन्न सकियो भने च्याउ चाहिँ यहाँ जति पनि पाउँछ।
च्याउ यो त एकदम मिठो हुन्छ।
यो चाहिँ आमा याङ्री प्रवेश गर्ने गेट, प्राकृतिक गेट।
हजुर, प्राकृतिक गेट हो। अनि यो चाहिँ भिची भन्छ हामीले, यो अमृत।
हजुर, यहाँको पानीलाई अमृत समान मानिन्छ।
यो यहाँ छ। हजुर, मानिन्छ।
मेन्जु भन्छ हामीले, मेन्जु भनेको
ए
मेन्जु भन्यो भने दबाईको पानी
दबाई रूपमा।
दबाई, यहाँको पानी खानु रोग निको हुन्छ।
हाम्रो भाषामा चाहिँ।
हजुर,
ओहो, यहाँ उम्रेको छ पानी है।
यो ढुङ्गामा चाहिँ बसेको चाहिँ यसो ढुङ्गा यस्तो छ, भिची मानिन्छ हामीले यो।
ए हजुर, अमृत जल भनिन्छ यो पानीलाई। र यो चाहिँ आमा याङ्रीको गेट, जुन प्राकृतिक चट्टानबाटै बनेको गेट। र यहाँ चाहिँ सानो कुण्ड जस्तो छ पानीको स्रोत। हुन त यो आकाशबाट बर्सेको होला, तर पनि यहाँको मान्यता चाहिँ स्थानीयहरूको यो रहेको छ। अब यहाँ हामी अमृत जल कलेक्सन गर्दैछौँ। यो अमृत समान मानिन्छ र यहाँ सबैले अब थोरै थोरै अर्पण गरेर अनि अगाडि बढ्नेछौँ। मेन्जु जल, अमृत जल, म पनि थोरै अमृत पिलाउँछु है त। यो चाहिँ अमृत जल दर्शकवृन्द, यसको महत्त्व धेरै छ। ल, म अमृत जल पिउँदैछु। बाटोमा भेटिएका विभिन्न प्रकारका प्राकृतिक जडीबुटीहरूको बारेमा जानकारी लिँदै, साथै जङ्गली च्याउहरूको बारेमा पनि महत्त्वपूर्ण जानकारीहरू लिँदै, बाटोमै भेटिएका विभिन्न रोचक एवं रहस्यमय स्थानहरूको बारेमा पनि स्थानीयहरूबाटै जानकारी लिँदै हामी आमा याङ्रीतर्फ अगाडि नै बढिरहेका थियौँ। अब भने बाटो अझै ठाडो उकालै उकालोको सुरु भएको रहेछ, तर अब अगाडि बढेपछि देखिने दृश्यहरू भने अझै सुन्दर र रोचक पनि रहेका छन् भन्ने कुरा हामीसँग आउने स्थानीय साथीहरूले जानकारी गराएपछि हामी सङ्घर्षको यात्रा गर्दै सुन्दर दृश्य हेर्नतर्फ नै अगाडि बढिरह्यौँ। चौरीको गोठको यो यही प्राकृतिक रुखबाटै बनाइएको।
चौरी गोठको मही पर्ने। हजुर, यहीँको रुख काटेर बनाएको
यही रुख हो।
यो अझै पनि यस्तो चलन छ,
हजुर,
छ नि अहिले।
हराएको छैन।
उहाँ दाइको घरमा अहिले पुरा यो छ।
ए ए ए ए
भोक्रेसालाको
त्यहाँ हामी अब मही पर्ने त्यो पनि
मदानी भन्छ हाम्रो भाषामा, अब यो शेर्पा भाषामा चाहिँ हेल्मो भाषामा सोफिङ।
सोफिङ भन्छ हामी।
ए हामी अहिले चाहिँ यो आमा याङ्री पिक जाने क्रममा लगभग मध्य भागमा आइसकेका छौँ। यहाँनिर चाहिँ एउटा बिचमा भ्यू पोइन्ट रहेछ। हामी बादलभन्दा पनि माथि छौँ जस्तो दृश्य देखिएको महसुस हुन्छ यहाँबाट। र अब हामी यही ठाडो उकालो चढेर माथि टपमा रहेकी आमा याङ्रीसम्म पुग्नेछौँ। बाटो सहजै छ, तर उँधो हेर्दा चाहिँ दृश्य चाहिँ अत्यन्तै रोचक देखिने रहेछ। हामी अगाडि नै बढिरहेका छौँ यात्रामा। उकालो ठाडै छ र हामी अब पिक पुग्नलाई त अझै 1 घन्टा लाग्छ समय।
तर यता चाहिँ अहिले फेरि मौसम धुम्मिरहेको अवस्था छ। यहाँको मौसम एकनासको हुँदैन, छिनमै खुल्ने र छिनमै धुम्मिने हुन्छ। त्यसैले पनि केही क्षण अगाडि मौसम पुरै खुलेको थियो भने अहिले पुरै धुम्मिरहेको अवस्था छ। यसरी नै हामी यात्रामै अगाडि बढिरहेका छौँ। अहिले मौसम धुम्मिएको थियो, अहिले फेरि खुल्दै गरेको अवस्था छ। अब हामी पिकको नजिक नजिक पनि पुगिसकेका छौँ र मौसमले साथ दिन्छ भन्ने पूर्ण आशा पनि छ। अब चाहिँ हामी छुट्टै प्रकृति र छुट्टै परिवेशमा प्रवेश गरिसकेको महसुस भइरहेको छ। हामीभन्दा तल छ बादल एक लेयर, हामी आकाशको छेउमै आए जस्तो महसुस भइरहेको छ। र यतापट्टिको दृश्यहरू पनि यहाँ विभिन्न प्रकारका फुलहरू फुलिरहेका छन्, अद्भुत छ, सुन्दर छ। र अब हामी लगभग हाम्रो गन्तव्यको नजिकै आइसकेका छौँ। हामी यहाँ माथि पुग्नुपर्ने हुन्छ, तर नजिकै देखिए पनि अझै धेरै समय लाग्छ माथि पुग्न चाहिँ। तर दृश्यहरू चाहिँ अब अति नै सुन्दर सुरु भइसकेका छन्। अहिले चाहिँ हामी यो पाङसोलो भन्ने ठाउँमा आइसकेका छौँ। बादल खेलिरहेको दृश्य जुन अत्यन्तै सुन्दर छ र वरिपरि सबै हामी आकाशमै छौँ कि जस्तो महसुस पनि हुन्छ भने यो चाहिँ करिब करिब 3600 मिटरको हाराहारीमा छ भने अब हामीले लगभग 170 मिटरको हाइट चढ्नुपर्ने रहेछ माथि आमायाङ्री पिक पुग्नको लागि। हाम्रो साथीहरू बादल माथि माथि यात्रा गरिराख्नु भएको छ।
हजुर। ओ सो अब आमायाङ्री पुग्नु लाग्यो।
पाङसोला आयो।
हजुर।
हाम्रो सर थाक्नु भएको छैन नि?
अब थाकेको त छैन, अब अहिलेसम्म राम्रै चलिरहेको छ।
ठिक छ।
अब यस्तै हो जिन्दगानी।
तपाईँ त छिट्टो छिटो हिँड्नु हुँदो रहेछ नि।
हजुर, छिटो पुग्नु पर्यो नि, जति माथि पुग्यो त्यति रमाइलो हो।
उहाँ एक घन्टाको छ।
हजुर
उहाँ हुर्केको ठाउँहरू भोलि आज बेलुका पुग्छ ठाउँहरू।
हजुर हजुर।
अब उहाँ त्यस्तो ठाउँमा हुर्केको मान्छेको त्यो त अहिलेसम्म छ नि
आरामले
छ
ज्यान। त्यहाँको चिसो चिसो पानी
40 वर्षमा अहिले जाँदैछन् फेरि।
40 वर्षपछि फेरि यो ठाउँ आउँदै हुनुहुन्छ।
ढुकुना।
तार्केग्याङ गाउँबाट यात्रा सुरु गरी करिब 4 घन्टा उकालै उकालो बाटोको यात्रापछि हामी पाङसोलो भन्ने स्थानमा पुग्यौँ। पाङसोला भन्ने स्थानको उचाइ समुद्री सतहबाट करिब 3600 मिटरको हाराहारीमा रहेको रहेछ। मौसम खुलेको समयमा यहाँबाट चारैतिर हिमालै हिमालका श्रृङ्खलाहरू देख्न सकिने रहेछ। तर विडम्बना आज मौसम प्रतिकूल भइरहेको अवस्था थियो। सायद अब माथि पुग्दा मौसम खुल्छ, हामीले हिमालका श्रृङ्खलाहरू पक्कै पनि देख्नेछौँ भन्ने हामीमा आशा पनि रहेकै थियो। हामीले पाङसोलामा कफी खायौँ, केही बेर विश्राम गऱ्यौँ अनि हामी पुनः आमायाङ्रीको दर्शन गर्न अगाडि नै बढ्यौँ। ल यसरी उकालो चढ्दैछौँ हामी। भिड छ बाटो, अप्ठ्यारै पनि छ। अब नयाँ यात्रा गर्ने मानिसहरूलाई त यहाँ डरै लाग्छ। हामी चाहिँ यस्तै ठाउँहरू धेरै यात्रा गरेको हुनाले हामीलाई पनि डर त लागिरहेछ, तर धेरै ठाउँमा यस्तै अग्लो चुचुरोहरू श्रृङ्खलाहरू चढेको हुनाले त्यति धेरै गाह्रो चाहिँ लागेको छैन। हामी अगाडि नै बढिरहेका छौँ। यतापट्टि बाटोभरि विभिन्न किसिमका फुलहरू फुलिरहेका छन्, दृश्य सुन्दर छ। र अब हामी आमायाङ्री पिकको नजिकै पनि आइसकेको अवस्था छ। दृश्य सुन्दर छ, यात्रा पनि सहज छ, रमाइलो पनि लागिरहेको छ।
दर्शकवृन्द, हामी यतिखेर सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्ने समुद्री सतहबाट करिब 3771 मिटरको उचाइमा अवस्थित एकदमै महत्त्वपूर्ण अनि पवित्र धार्मिक स्थल आमायाङ्री पिकको सिरानमा आइसकेका छौँ, टपमा आइसकेका छौँ। यहाँ चाहिँ आमायाङ्री मन्दिर छन्। यहाँ गुरु रिम्पोछेको प्रतिमा लगायत अरू विभिन्न प्रतिमाहरू पनि स्थापना गरिएका छन् यहाँ गुम्बामा। र आमायाङ्रीको बारेमा चाहिँ हामी अब यहाँबाट हामीसँग आउनुहुने लामाज्यूहरूबाट जानकारी लिनेछौँ। र यो चाहिँ अत्यन्तै सुन्दर र अद्भुत स्थल पनि हो। यहाँबाट गणेश हिमाल, त्यसै गरी जुगल हिमाल, त्यसै गरी गौरीशङ्कर हिमाल लगायत दोर्जे लाक्पा हिमाल लगायतका विभिन्न हिमालका श्रृङ्खलाहरू चारैतिर लहरै फैलिरहेको सुन्दर दृश्य पनि देख्न सकिन्छ। तर विडम्बना, आज हुन त बर्खायामको समय पनि भएर होला, आज मौसम खुलेको छैन, तर हामीले मन्दिर वरिपरिको दृश्यहरू चाहिँ मजाले अवलोकन गऱ्यौँ र यहाँसम्म सहजै यात्रा गरेर पनि आयौँ। दर्शकवृन्द, अब चाहिँ हामी पवित्र आमायाङ्रीको बारेमा रोचक तथ्य र रहस्यहरू हामीसँग आउने सरहरूबाट लिँदैछौँ।
टासी देलेक, नमस्ते। अब यो हाम्रो हेलम्बु गाउँपालिका भनौँ, हाम्रो तार्केग्याङ गाउँ भन्छन् नेपाली भाषामा चाहिँ, हाम्रो योल्मो भाषामा चाहिँ लाङ्रा ग्याप्सा भन्छन्। यसको इतिहास लामो छ, म अलि सर्टकटमा भन्छु। र यो आमा भनेको चाहिँ अब सबैको आमा भनेपछि त्यो बुझिहाल्यो, होइन? अनि आमा झोमो याङ्री भनेर हामीले भन्छौँ। त्यो आमा झोमो भनेको चाहिँ 15-16 वर्ष उमेरको कन्या केटी, अनि याङ्री भनेको त्यो लक्ष्मी देवी भइहाल्यो। अनि उहाँको इतिहास चाहिँ अब गुरु पेमासम्भव टिबेटबाट आउँदाखेरि चाहिँ यहाँ हेलम्बु, यो योल्मु गाउँ भन्छन् यहाँलाई। यो मेलाम्ची खानेपानीदेखि लिएर यता चाहिँ योल्मै भन्छ। अब उहाँको शान्तिलाई यति भनेर ट्याक्क भन्नु मिल्दैन। अब इतिहास लामो छ, अलि मैले सर्टकटमा भन्छु यति जति आउने चाहिँ। अनि गुरु पेमासम्भवले चाहिँ राख्नु भएको उहाँ अब यो ठाउँलाई चाहिँ सुरक्षा गर्नुलाई चाहिँ यहाँ चारवटा राख्नु भएको छ। एउटा आमा याङ्री, अनि एउटा चाहिँ छाती लाचिन भन्ने छ, एउटा दोर्जे लेक्पा, एउटा छिरिङ चेङ्गा, अनि एउटा चाहिँ यता पछाडि पर्छ गेनी लेरोङ भनेर पर्छ भन्ने नाम छ। अनि उहाँ पाँचवटालाई चाहिँ गुरु पेमासम्भवले चाहिँ यो योल्मु क्षेत्रको तपस्या गर्ने टाइममा चाहिँ उहाँसँग भेट गरेर चाहिँ उहाँले राख्नु भएको, यो सुरक्षाको लागि राख्नु भएको चाहिँ एउटा चाहिँ यो आमा याङ्री पर्छ। अनि हाम्रो अब यो आमा याङ्री भन्नुलाई चाहिँ यो पहिला गुरु रिम्पोछेले उहाँ राख्नु भएको पछि चाहिँ फेरि यता 500 वर्ष पछि चाहिँ फेरि लामाहरू आउनुभएको छ। यहाँ सूर्य सिंगी भन्ने छ एउटा है, संस्कृतिमा चाहिँ सूर्य सिंगी भन्छ। अनि हाम्रो टिबेट, हाम्रो योल्मो भाषामा चाहिँ तिर्तेन हेमा सिंगी भन्नुहुन्छ उहाँको नाम चाहिँ। अनि उहाँ र ङाच्याङ शाक्य जङ्बु, उहाँ दुईजनाको एकदम महत्त्वपूर्ण तपस्या बस्ने ठाउँ चाहिँ यो एरियामा पर्नुहुन्छ। अनि त्यसको बिचमा चाहिँ यो आमा याङ्री छ। अनि यो आमा याङ्रीको चाहिँ वास्तविकमा भन्नुपर्दा यो हामीले दीप बाल्ने छेमी भन्छ, छेमीभित्र राख्ने एउटा सानो सिङ्खामा चाहिँ त्यो कवच बेरेर बनाउँछ, हामी दुङसिङ भन्छ। त्यसको स्वरूपमा छ भनेर इतिहासमा त्यो पुस्तकमा त्यस्तो लेखेको भेटिन्छ। वरिपरि त अब त्यो गुराँसको फुल, चिमालको फुल, कमलको फुल वरिपरि छँदैछ है। त्यसो भएर भएको हो। धन्यवाद। धेरै भन्नु त आएन मलाई। ल सर।
दर्शकवृन्द, आजको भिडियोमा हामीले पवित्र आमायाङ्रीको दर्शन गर्यौँ, साथै आमायाङ्रीको रोचक तथ्य र रहस्यहरूको बारेमा पनि जान्ने प्रयास गर्यौँ। आमायाङ्रीबाट देखिने भ्यू हामीले जति देखायौँ त्यति मात्रै होइन, अझै अद्भुत र सुन्दर भ्यू देखिन्छ। तर आज मौसम प्रतिकूल भएको कारणले यहाँबाट जति सुन्दर दृश्य देखिनुपर्ने हो त्यति हामीले तपाईँहरूमाझ प्रस्तुत गर्न सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी पनि छौँ। र अब हाम्रो यात्राको सिलसिला चाहिँ अगाडि नै बढिरहने नै छ। अब हामी ढुप्पु, त्यसै गरी घिउकुण्ड, दुधकुण्ड जस्ता पवित्र स्थान र सुन्दर स्थानतर्फ जानेछौँ। र अब अगाडि हिमालय क्षेत्र प्रवेश गरेपछिको यात्राको दृश्यहरू अझै सुन्दर पनि हुनेछन्। पक्कै पनि तपाईहरुलाई मन पर्छ नै होला र अब आउने श्रृङ्खलाहरू पनि हेर्न नछुटाउनु होला भन्दै आजको लागि यस भिडियोबाट अनि तपाईहरुमाझबाट पनि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।